रुममा बस भने रुमले जा जा भनेर ठेलेको ठेलेकै गर्छ कि, अनि त्यही भएर बाहिर निक्लिनु लागेको। कोलेस्ट्रोल चाहिँ यो 100 रहेछ, नर्मल चाहिँ 131। सबै त्यो बिरुवाहरू उमारेर मान्छेहरूले चाहिँ उयो गरिरहेछ, राखिरहेछ। यो खोर्सानी अनि सिलम। चोटि उता जिक्सन जाँदाखेरि बिस्कुट दिनुभएको थियो, आज चाहिँ यहाँ फेरि दिनुभएको छ है। यो टमाटर भन्दा चाहिँ यस्तोमा पिसेको। हेलो गुड मर्निङ साथीहरू, फेरि पनि अर्को मेवाहाङमा भ्लगमा स्वागत छ है। अनि आज चाहिँ फेरि घुम्दै फिर्दै घुम्दै फिर्दै शनिबार आइपुग्यो। अनि शनिबार भइसके पछाडि चाहिँ रुममा बस भने रुमले जा जा भनेर ठेलेको ठेलेकै गर्छ कि, अनि त्यही भएर बाहिर निक्लिनु लागेको। अब कतिजनालाई त थाहा पनि छ होइन, अस्ति भ्लग लगाएको थिएँ, अनि त्यो भ्लग चाहिँ हस्पिटलको थियो नि त। अनि अस्ति हस्पिटल गएको भ्लग हेर्नेलाई चाहिँ थाहा छ म हस्पिटल किन गएको थिएँ भन्ने, अनि फेरि हस्पिटलबाट बोलाउनु भएको छ भन्ने पनि थाहा छ होला। भ्लग हेर्नेलाई चाहिँ, नहेर्नेलाई चाहिँ थाहा हुँदैन होइन। अनि मैले चाहिँ अस्ति त्यो हस्पिटलमा ब्लडहरू दिइराखेको थिएँ, अनि त्यसको चाहिँ रिपोर्ट लिनु आज आउनु भनेको छ, अनि जानु लागेको। अनि आज शनिबार भएर है यो ट्याक्सीले नपक्रेर बल्ल बल्ल पक्रिनु चाहिँ, नत्र त म त यहाँदेखि जिक्सानसम्म मेरो स्कुटीमा त्यो जानु भनेर सोचिरहेको थिएँ। धन्न ट्याक्सीले पक्रेर मात्रै, नत्र म स्कुटीमा यस्तो घाम लागिरहेछ है, यस्तो टन्टलापुर घाम लागिरहेछ, म नत्र स्कुटीमा जानु लागेको थिएँ। अनि त्यहाँनिरबाट चाहिँ 11 बजीभन्दा अगाडि नै आएर यहाँ उयो गरिसक्नु, रजिस्टर गरिसक्नु भनेर अस्ति नै भन्नुभएको थियो। अनि त्यही भएर अनि मैले चाहिँ अब ट्याक्सीले पक्रेन भने स्कुटीमा जानुपर्छ भनेर चाहिँ अनि भनिरहेको थिएँ। अब ल ट्याक्सी पनि आइपुग्यो, अब हस्पिटलतिर जाऊँ है त। म चाहिँ हस्पिटल आइपुगेँ होइन, यही हस्पिटल अस्ति पनि आएको। अनि जीवनजी चाहिँ अर्को हस्पिटल जानुपर्ने, हामी अलिक ढिलो भयो नि त ट्याक्सीले गर्दाखेरि। अनि म चाहिँ ट्याक्सीमा यहाँ झरेँ, अनि उहाँ चाहिँ उता जानुभयो। अब म यहाँ हस्पिटलमा चेक गरेँ, उयो रिपोर्टहरू लिएर अनि उतै जान्छु म पनि, सब्जीहरू किनेर लानुपर्ने छ। अनि हेरौँ अब हस्पिटलमा मान्छे खासै हुनुहुन्न रहेछ होइन, अस्ति त कम्ता हुनुहुन्थेन, अनि आज चाहिँ मान्छे हुनुहुन्न रहेछ। अनि अब पालो छिटै आउँछ होला, 11 बजी अगाडि नै आएर यहाँ रजिस्टर गर्नु भन्नुभएको थियो। धन्न कति भने 11 बजी नै आइपुगेछु म होइन। अनि अब हेरौँ है त के भन्छ। एकजना दुईजना हुनुहुन्थ्यो, दुईजनामा एकजना गइसक्नुभयो, एकजना बाँकी हुनुहुन्छ, अनि म मात्रै छु। अब के भन्छ रिपोर्टले। ल मेरो चाहिँ रिपोर्ट पनि हेरिदिनु भयो डक्टरले। अनि रिपोर्ट यस्तो आएको छ, यो सुगर छैन अरे। अनि यो भनेको चाहिँ कोलेस्ट्रोल चाहिँ यो एलडिएल कोलेस्ट्रोल चाहिँ यो 100 रहेछ, नर्मल चाहिँ 131 आएको रहेछ। अनि अलिकति अलिकति भन्दा पनि अब धेरै आएको रहेछ। अनि यो चाहिँ अब मलाई पाङहरू के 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 त्यस्तो पाङ भन्नाले अब ख्वाजा पाङ भनेको चाहिँ मैदाहरूबाट बनेको खानेकुराहरू चाहिँ नखानु, अनि मजाले चाहिँ एक्सर्साइजहरू गर्नु 3 महिनासम्म, अनि त्यस पछाडि 3 महिना पछाडि चाहिँ आउनु, अनि फेरि चेक गरेर हेर्नुपर्छ। अनि त्यतिन्जेलसम्म चाहिँ घटेन भने चाहिँ अनि औषधि दिनुपर्छ। अहिले चाहिँ औषधि दिँदिनँ म, अहिले चाहिँ अब एक्सर्साइजहरू गर्नु भनेर भनेको छ। अनि अहिले चाहिँ औषधि नदिनु अरे, यो एक्सर्साइजहरू गरेर चाहिँ मजाले अनि त्यो मैदाहरूबाट बनेको खानेकुराहरू चाहिँ नखानु भनेर भनेको छ। अनि अर्को भनेको चाहिँ कोलेस्ट्रोल, अनि त्यहाँदेखि थाइरोइड पनि चेक गरेको नि त। यो खामसाङसन भनेको चाहिँ थाइरोइड, यो थाइरोइड चाहिँ छैन अरे, यो नर्मलै छ अरे थाइरोइड चाहिँ। अनि यो कोलेस्ट्रोल चाहिँ बढेको रहेछ। यो कोलेस्ट्रोललाई चाहिँ ब्याड कोलेस्ट्रोल पनि भन्दो रहेछ। अनि अब नर्मल भनेको चाहिँ 100 रहेछ नि त। अनि मेरो चाहिँ 131 भएकोले गर्दाखेरि चाहिँ अब मजाले एक्सर्साइज गर्नु भनेको छ। म एक्सर्साइज त गर्छु बेलुका बेलुका लगभग आधी घन्टा जति म कुद्छु, कुद्नु चाहिँ। तर अब अहिले अलिक अझ घटेको होला सायदै, नत्र म अस्तितिर एक्सर्साइज नगर्दाखेरि त धेरै थियो होला। एक्सर्साइजले अलिक घटेको हो कि भन्ने लागिरहेछ। एक्सर्साइज गर्नु थालेपछि चाहिँ अलिक त्यो आफूलाई कम्फर्ट पनि फिल भइरहेछ, अनि अलिकति त्यो शरीर पनि कस्तो स्फूर्ति भएको जस्तो फिल भइरहेछ। अनि अब यो के अरे उयो चाहिँ ब्लडको चाहिँ रिपोर्ट आएको छ। अनि फेरि यो खुट्टामा चाहिँ उयो भइरहेछ नि त, अस्तिदेखि दुखिराखेको छ, यत्रो सानो त्यो सिस्ट जस्तो आएको छ। अनि एक्सरे गर्नुपर्छ भन्नुभयो, अनि एक्सरे फेरि गरेको छ। अब रिपोर्ट पर्खिरहेको छु, हेरौँ के हुन्छ। के गर्नु, यस्तै छ अब परदेशको ठाउँमा काम गर्दै, हप्तै पछि हस्पिटल कुद्दै, औषधि खाँदै, काम गर्दै गर्नु परेको छ। परदेशको ठाउँमा नगरी पनि नहुने काम गर्नु आएपछि यस्तो छ अवस्था है साथीहरू। तपाईँहरू चाहिँ आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला, खानेकुराहरू एकदम स्वस्थ खानुहोला। हुन त म पनि अब त्यस्तो स्वस्थ खाने होइन, जङ्क फुडहरू प्रायः जस्तो म खाइराखेको हुन्छु। अब चाहिँ नखानु पऱ्यो, कन्ट्रोल गर्नु पऱ्यो। अनि त्यो यस्तो पनि भएको होला कि अब जङ्क फुड यो बिचमा धेरै खाएँ नि त मैले, अनि त्यसले गर्दाखेरि पनि होला मेरो शरीरमा अहिले यो ब्याड कोलेस्ट्रोल त्यति धेरै बढेको। अब चाहिँ एकदम खानामा कन्सियस हुनुपर्ने छ। मेरो चाहिँ खुट्टाको पनि एक्सरे गरिसक्यो। खुट्टामा खास केही पनि भएको छैन अरे, हड्डी ठिकै छ अरे। खोइ बाहिर बाहिर मात्रै शरीरले किन निहुँ खोजिरहेछ थाहा छैन होइन। अस्ति यो हात उयो भइराखेको थियो, दुखिराखेको थियो। अनि आज त होइन, यो खुट्टा त त्यो पहिल्यैदेखि दुख्थ्यो, किनकि त्यो चाहिँ उयो अपरेसन गरेको हो नि त। अनि यति लामो के आए जस्तो जस्तो हुन्थ्यो, फुलिएको जस्तो हुन्थ्यो। अनि अरू बेला पनि अब त्यस्तै भइरहेको थियो। अनि आज चाहिँ फेरि हस्पिटल आएको बेलामा एक्सरे पनि गरिहालौँ न त भन्ने भएर गरेको। अब एकदम म यो 4 महिनामा म 9 केजी मोटाइसकेको थिएँ। अनि अब खाना त खाइन्छ, खाना खाएर अनि त्यस्तो खाना खाएर पनि अब 4 महिनामा 9 केजी मोटाउनु भनेको त धेरै उयो हो नि त। अनि अस्तिदेखि मलाई उयो लागिराखेको थियो, कस्तो डाउट लागिरहेको थियो, यसरी त मान्छे त नमोटाउनु पर्ने भनेको। अनि किनकि अब उता घरमा पनि अस्ति मम्मी त्यसरी नै मोटाउँदै मोटाउँदै जाँदाखेरि मम्मीको चाहिँ थाइरोइड बढेछ, अनि मलाई पनि त्यस्तै भएको कि। अनि बा केही लाग्यो कि भनेर अनि कस्तो कस्तो लागिरहेको थियो, त्यही भएर चेक गराएको। अघि नै भने नि सुगर पनि छैन रहेछ, अनि सुगर थाइरोइड छैन रहेछ, कोलेस्ट्रोल चाहिँ रहेछ एकदमै। त्यो कोलेस्ट्रोलले गर्दाखेरि होला म मोटाएको। अनि अब 3 महिनासम्म चाहिँ अब एक्सर्साइज दह्रो गर्नुपर्ने छ, अनि त्यही पिठोबाट बनेको खानेकुराहरू नखानु भनेको छ। अनि त्यस पछाडि 3 महिना पछाडि फेरि चेक गर्नु आउनु भनेको छ। अनि चेक गरेर अनि त्यतिखेर पनि घटेन भने चाहिँ औषधि खानु भनेको छ होइन। अनि यस्तै हो, अब हस्पिटल कुद्दै काम गर्दै गर्नु परेको छ। अनि अब चाहिँ यहाँदेखि म भनेको चाहिँ फेन्तेक जानुपर्ने छ। फेन्तेकमा गएर आज चाहिँ अब सब्जीहरू किनेर अनि ल्याउनु पर्ने। जीवनजी चाहिँ अघि नै गइसक्नु भएको छ नि त, अब फेन्तेकतिर भेट हुन्छ। अनि अब उतातिर जाऊँ। यहाँदेखि चाहिँ अब ट्याक्सी हुन्छ कि, ट्याक्सीमा चाहिँ होइन होला, अब उयसमा चाहिँ जानु पर्ला, बस, लोकल बस छ भने लोकल बसमा जान्छु फेन्तेक। भेटौँ त दिनभरि। फेरि यस्तो घाम लागेको छ है, तर घाम लागेको छ। अस्तिको हप्ता पनि त्यो घाममा धेरै हिँडेकोले होला म त डढेर यस्तो भएको छु, मेरो तिलकुटीहरू पुरै आइराखेको छ। अनि गर्मी बढेको छ। अब कोरियामा बस्नेहरूले चाहिँ विशेष ध्यान दिनु होला, पानी धेरै पिउनु होला। कोरियामा मात्रै होइन, नेपालमा पनि गर्मी त बढिराखेको हो, तर पनि अब कोरियामा चाहिँ बाहिरतिर काम गर्ने मान्छेहरू चाहिँ एकदमै उयो गर्नु होला, ख्याल गर्नु होला है त। ल अनि अब फेन्टेकतिर जाऊँ। अनि फेन्टेकमा गएर अब सब्जीहरू किन्ने, के के किन्नुपर्ने, के के किन्छौँ म देखाउनु नै छु। ल
일단 엄청 일단 시간이 있으면 일단 20살 포인트를 정하니까
आइपुगेँ होइन। अनि फेन्टेक आइपुगेर चाहिँ यहाँ ठ्याक्कै एबिसी मार्टले चाहिँ जुत्ताहरू सेल लगाइराखेको रहेछ होइन, पुमा, एडिडास अनि त्यस पछाडि फिलाको। अनि मैले चाहिँ एउटा एडिडास र एउटा फिलाको बोकेर हिँडेको यसरी एबिसी मार्ट भनेर आएको। अनि जीवनजी चाहिँ अझै आइपुग्नु भएको छैन नि त। अनि म चाहिँ यो के गर्ने भन्दाखेरि चाहिँ अनि कफी खानु पर्यो भनेर सम्झेँ। अनि यहाँ तलतिर स्टारबक्समा जानु लागेको कफी खानुको लागि। अनि अब यहाँनिर मार्ट के अरे सिजाङमा जानुपर्ने, सिजाङमा गएर त्यस पछाडि लोकल कुखुराको मासु लगेर जाने हो कि खासमा। अनि यसरी घुमेको घुमेकै छु म एक्लै। यहाँ के अरे कमाएको पैसा जति चाहिँ बाहिर निक्लिनु हुँदैन कि, के के र के के किन्नु मन लागिहाल्छ। हेर्दाखेरि सबै सोरेर घरमा लैजाउँ जस्तै हुन्छ, तर के गर्नु पैसाले अलिकति गाह्रो हुने, यस्तै छ जिन्दगी। स्टारबक्समा पनि आइपुगेँ होइन। अनि त्यहाँदेखि कफी पनि मगाएको, कफी पनि आइपुग्यो। म चाहिँ जहिले खाने भनेको यही आइस अमेरिकानो हो। आइस अमेरिकानो अनि हट अमेरिकानो मात्रै हो मेरो चाहिँ है। म चाहिँ बाहिर निक्लिँदाखेरि अमेरिकानो नै खान मन लाग्छ, अनि अमेरिकानो नै खान्छु। जीवनजी आउनु हुँदैछ अरे, अनि म चाहिँ यहीँ पर्खिराखेको। ठ्याक्कै दुईजनाको सिट, उता चाहिँ मेरो झोला छ अनि यहाँ म बसिरहेको छु। बाहिर त अघि गर्मी गर्मी थियो, अहिले यो एसीले गर्दाखेरि चाहिँ के अरे अलिक चिसो चिसो हुन थाल्यो। यो सानो ठाउँ छ स्टारबक्स, दुई दुईजनाको मात्रै, दुईजना तिनजनाको कुर्सीहरू छ, तर यहाँ मान्छे अझै धेरै आउँछ कि स्टारबक्स भएर पनि होला। म चाहिँ कफी खाँदैछु, कफी खाएर एकछिन जीवनजीलाई पर्खिन्छु, अनि त्यहाँदेखि हामी चाहिँ सिजाङ जान्छौँ। सिजाङमा गएर के के किन्ने भन्ने बताउँछु ल। हामी चाहिँ यो फिन्टेकको बजारमा आइपुग्यौँ होइन। अहिले अब बजारमा एकदमै भिड रहेछ आज। मान्छे ट्रेनमा पनि त्यस्तै भिड थियो, अनि यकमा पनि त्यस्तै भिड थियो, अनि सबैतिर भिडै भिड रहेछ। अनि हामी चाहिँ अब लोकल कुखुरा लगेर जाने भनेर आएको नि त खासमा। अनि आज चाहिँ है मान्छेहरू एकदम धेरै। अनि अहिले चाहिँ अब कोरियामा धेरै उयो भयो नि त, खाइसक्नु भयो? कोरियामा अब साग सब्जीहरू रोप्ने पनि बेला भयो, फलफुलहरू के अरे सब्जीहरू रोप्ने बेला भयो। अनि सबै त्यो बिरुवाहरू उमारेर मान्छेहरूले चाहिँ उयो गरिरहेछ, राखिरहेछ। यो खोर्सानी अनि सिलम अनि यो इस्कुस होइन,
होइन, यति ठुल्ठुलो होइन, के अरे त्यो
होइन करेलाको बोट अनि यो भेन्टाको बोट,
पहिलो टमाटर ठुल्ठुलो
टमाटरको बोट, यो चाहिँ के हो थाहा छैन, फर्सीको बोट यसरी सब उठाइरहेको रहेछ। यो त कुकुरको मासु जस्तो छ त। अनि सब अहिले चाहिँ अब यो उयोहरू फलफुलहरू उयो गरिराखेको रहेछ सब। अदुवा कस्तो मजाको यार, अदुवा कस्तो मजाको फुलाइराखेको छ। यहाँ पनि अदुवा। बजारमा अस्तिसम्म यस्तो धेरै हरियो परियो थिएन होइन, अहिले चाहिँ पुरै हरियो परियो आइसकेछ। यो त हाम्रो कम्पनीमा अस्ति म्यानेजरले उयो गरेर निकालेर खाएको, यो काँडै काँडा हुन्छ।
त्यो अस्ति म्यानेजरहरूले बोकिरहेको थियो नि, यही झारको हो कि यो।
यो हो र यस्तो हुन्छ है। लसुन यस्तो मजाले, प्याज, सक्खरखण्ड। अब चाहिँ पुरै हरियो परियो आउनु थाल्यो बजारमा। यो यस्तोहरू के अरे त्यो बाटैभरि उयो भइराखेको हुन्छ। ओइ फर्सी कस्तो सानो खालको फर्सी रहेछ। ओ यहाँनिर प्लान्ट रहेछ यस्तो मजाको, हे प्लान्ट राखेको रहेछ। यहाँ फेरि यो के हो यो? यहाँ फेरि मान्छे खानुको लाइन। ए खिम रहेछ, खिम। यहाँनिर बदामहरू रहेछ। ओ के हो? ओ कस्तो मिठो।
त्यो औषधि
चोटि उता डिक्सन जाँदाखेरि बिस्कुट दिनुभएको थियो, आज चाहिँ यहाँ फेरि दिनुभएको छ है। यो चाहिँ अपार्टको उयो रहेछ खासमा विज्ञापन। अनि दुईवटा यो के अरे वेट टिस्यु दिनुभयो, अपार्टको रहेछ। यो चाहिँ कहाँनिर हो यो ठ्याक्कै उयो चाहिँ देखाएको छैन ठेगाना चाहिँ, तर यहाँ अपार्टको भनेर देखाएको छ। ए ठेगाना यता कतातिर फेन्तेकमै रहेछ। यी लु यहाँ कोरियामा हुनुहुने साथीहरूले फेन्तेक एरियामा के अरे अपार्ट लिन चाहनुहुन्छ भने तपाईँहरूलाई सुवर्ण अवसर छ होइन। यहाँनिर यी फोन नम्बर यहाँनिर छ। यी अपार्ट चाहिँ दामी रहेछ होइन। यो के अरे यसको सर्भिस चाहिँ हामीले लियौँ। अब तपाईँहरू अपार्ट लिनु अपार्ट चाहिँ खोजिराख्नु भएको छ भने तपाईँहरू जानुहोला अपार्ट लिनु यहीँ। हामीलाई चाहिँ यो सर्भिस दियो। मैले यो त सानो खालको रहेछ नि त। यो के अरे यो चाहिँ वाबुलाई चाहिँ कोरियामा चाहिँ अब उयो गर्दो रहेछ, पानी काटेर पानी खाने उयो बनाउँदो रहेछ कि। यो वाबु हो नि त, यो वाबुलाई चाहिँ यसरी आधी चट्ट काटेर पानी खाने बनाउँदो रहेछ। अनि यो सानो सानोहरूको पनि बनाउँदो रहेछ त्यस्तै पानी खाने। यहाँनिर साइज साइजको रहेछ, यतापट्टि पनि यता छ। यस्तो साइज साइजको वाबुलाई चाहिँ यसरी बनाउँदो रहेछ। अनि यो कस्तो मजाले हात यो के अरे यो नाङ्लोहरूदेखि लिएर यो चाहिँ खानेकुरा राखेर माथिबाट छोप्ने जाली जस्तो बनाएको रहेछ। यता पनि यो कस्तो मजाको, कस्तो मजाको रहेछ। यो ग्राइन्डरमा पकाएको बनाएको टमाटर भन्दा चाहिँ यस्तोमा पिसेको के अरे अचार मिठो हुन्छ। यो चाहिँ ढुङ्गाको रहेछ, गरुङ रहेछ। यो चाहिँ पातलो। अनि हामीले चाहिँ यस्तो खालको लगेको, योभन्दा अलिक ठुलो, नेपाली 2000 अरे। अनि अरू पनि हेरौँ, कस्तो मजाको रहेछ सबै। यो चाहिँ काठहरूको उयो गरेको रहेछ, बनाएको रहेछ। चम्चीहरूदेखि लिएर यो चिप्के पनि रहेछ, चिम्टाहरू पनि रहेछ। यो चाहिँ के गर्नु चपस्टिक? चपस्टिक कत्रो नि, ए कति ठुलो रहेछ चपस्टिक यहाँनिर।
टाढो बाटो।
सबै यो चाहिँ काठबाट बनाएको रहेछ।
कति ठुलो चपस्टिक, मान्छे ठुलो भएर चपस्टिक पनि ठुलै रहेछ।
मजाको। 이게 얼마예요? 1,000원이에요?
अनि मेरो चाहिँ के अरे सनस्क्रिनहरू सकिराखेको थियो, अनि त्यहाँदेखि सनस्क्रिन किन्नुको लागि पसलमा पसेको है। अनि सनस्क्रिन किनेर अनि त्यो बिबी क्रिम मिक्स भएको पनि उयो गरेर अनि एक झोला, यो एक झोला मेकअपको सामान किनेको होइन, लगभग चाहिँ नेपाली लगभग 30,000 जतिको चाहिँ सामान किनेँ होला। अनि सर्भिस पनि धेरै दियो होइन, अनुहारतिर स्प्रे छरिदिएर अनि त्यहाँदेखि उयो गरिदिएर होइन, सर्भिस चाहिँ जे होस् राम्रो दिएको छ, के के दिएको छ। तर नेपाली 30,000को सामान किन्नु भनेको त नि त्यही भएर म के अरे मलाई मेकअपमा खासै इन्ट्रेस्ट लाग्दैन कि। हुन त मेकअपको सामान केही किनेको पनि होइन, त्यही एउटा क्रिम किनेको, त्यतिमै नै कति धेरै महँगो कि यस्तै छ। अनि यो कोरियामा चाहिँ केटा मान्छेहरू केटी मान्छेहरूले आफ्नो कमाएको 30% चाहिँ उयो के अरे 30% पैसा चाहिँ मेकअपमा सक्छ अरे कि।
ल यो लैजाउँ त, राम्रो रहेछ।
त्यति उयो हुन्छ महँगो। अनि त्यहाँदेखि उयो पनि राम्रो पनि हुन्छ हुन त। यस्तै हो लु। यो भियतनामको पसल हो। अनि यहीँबाट मासु लान्छौँ कि हामी चाहिँ कुखुराको। अनि यहाँ चाहिँ यस्तो हरियो सागसब्जीहरू पनि पाइन्छ। अन्त यहाँ पुष्टकारी पनि पाउँदो रहेछ है, पुष्टकारी मैले देखेकै थिइनँ। अनि अरू अरू अब सागसब्जीहरू पनि पाउँदो रहेछ हरियो। मैले चाहिँ एउटा सिबी बोकेँ। अनि यहाँ घिरौला पनि पाउँदो रहेछ। अनि त्यो केराको बुङ्गा, पुष्टकारी
के छ अरे? के लाने?
होइन रहेछ भनेर देखाएको। अनि यो आँपहरू पनि पाउँछ। अनि खास मलाई चाहिँ यस्तो सिमी चाहिँ मनपर्छ। अनि प्रायः जस्तो यो सिबी चाहिँ लगेर जान्छ। अनि यति सिबीलाई चाहिँ ओछान मन है। कुखुरालाई कति अरे? अनि एउटा कुखुरालाई चाहिँ कति हजार?
얼마예요? 이거까지 좀 뭐야?
26,000원 이거 5,000원.
이거 4,000원만।
안 돼요. 1,000원 더 줘야 돼.
यो चाहिँ कुखुरा हो। अनि यहाँ यो सिबी लगाइदिनु हुँदैछ। अनि यही लिनुको लागि चाहिँ त्यति टाढोदेखि आउनुपर्छ हामी। छैन ओछान अघि छनवन देखाउनु हुँदै थियो त नि।
26,000원에 3만 원 주잖아.
ए छुसेयो।
여기 4,000원. 아니 31,000원. 35,000원 줬어.
ए
1,000원 또 있어가지고.
어?
छनवन उता गयो।
어, 맞아요.
घरमा रोप्नुको लागि करेलाको बिउ लानु लागेको। अनि कोरियन भाषामा चाहिँ करेलालाई यजु भन्दो रहेछ होइन।
5개 1,000원씩이에요.
अनि यो एउटाको चाहिँ
5개 1,000원, 100, 5, 100.
1,500 भनेको नेपाली लगभग 160 रुपियाँ जति पर्ने रहेछ।
5개 1,000원.
यो चाहिँ करेला है, यो चाहिँ लोकल करेला रहेछ। अनि अर्को चाहिँ के अरे अर्को उयो पनि थियो, के भन्छ हाइब्रिड पनि थियो, त्यो चाहिँ नलगेर अनि यो चाहिँ लोकल लगेको। यस्तो मजाको भइराखेको छ। अनि यहाँ चाहिँ पिँडालुको पनि बिउ पाउँदो रहेछ। थोथानीछु भन्दो रहेछ, थोथानीछु। अनि अरू अरू अब यहाँ बन्दाकोपीदेखि लिएर मकैको बिउसम्म बेच्दो रहेछ यहाँनिर। मकैको बिउ पनि बेच्दो रहेछ। अनि बन्दाकोपी, यो साङ्चु त अस्ति नै कम्पनीमा रोपेको छ। अनि यो छेपी कि छेपी भन्ने पनि उयो गर्दो रहेछ।
네, 같이요.
이거 다 한국말으로 이거
뭐 어떻게 한다고?
아니고 이거 한국말으로 뭐라고 해요?
한국말로 토란이요, 토란.
네. 도랑, 도랑, 도랑.
아, 토란, 토란.
이거 여주, 토마토, 오이,
여주, 여주. 토마토. 바꿔줘요? 맞아.
그리고 고추, 파프리카,
이거 아니, 저 파프리카. 이거는 양배추, 양배추.
양배추요. 색깔 틀려요?
양배추.
색깔만 틀려요?
응?
ल, यो चाहिँ घरमा रोप्नुको लागि लानु लागेको, जम्मा गरेर 2000 रुपियाँ नेपाली लगभगको चाहिँ यो के अरे बिरुवाहरू हो। यो चाहिँ पिँडालु रहेछ, थोरान रहेछ, पिँडालुलाई थोरान भन्दो रहेछ।
토란, 토란, 토란. 토란.
यो एक बोटलाई नेपाली 200 रुपियाँ पर्दो रहेछ। कतिको खुसी लागिरहेछ कृषक, मेन कृषक यता हो नि त फेरि मान्छे त नि।
पैसा सरर गयो, दुःख लागिरहेको छ नि।
अनि 감사합니다।
ए welcome.
अनि हिजो सेलरी आएको होइन?
सेलरी त नि सक्यो अघि तपाईँलाई 3 लाखको मेकअपको सामान किन्यो।
सक्यो? अन्त मेरो के अरे क्रेडिट कार्डबाट 1,80,000को क्यास आएको थियो त नि।
कहिले?
ए त्यो चाहिँ हिसाब नगर्नु।
कहिले
अस्तिको दिन कहिले मङ्गलबार कि सोमबारको कुरा
अस्तिको दिन कुरा अस्तिको दिन सकिसक्यो।
हो। हेर हेर, ए कहिले आउँछ टमाटर?
के आइसक्यो?
आइसक्यो? ए ल, अब हाम्रो सपिङ पनि दह्रै भयो होइन। यी यसरी सामान बोकेर यहाँ मेरो हात यस्तो भएर चाहिँ यो चाहिँ मेरो अघि त्यो कस्मेटिकहरू किनेको होइन।
50,000 अरे यो स्पिरुलिना किलो।
50,000? आम्मामामा कति महँगो यार। त्यो के पो भन्छ हौ, सरिफाभन्दा अलिक ठुलो साइजको, त्यसलाई 50,000 अरे। आम्मा कति महँगो यार। अन्त अब हाम्रो चाहिँ सपिङ सक्यो, घरमा गएर अब यस्तो भात पकाएर खानुपर्ने हो, भोक लागिरहेछ। यहाँ खाजा पनि किनिदिनु भएन होइन। अब चाहिँ हाम्रो सपिङ यति नै हो है त। अनि।